सिरोहिया प्रकरण जति ठुलो नहुनु पर्थ्यो त्योभन्दा ठुलो बनाइयो भन्ने खालका टिप्पणीहरू पनि आउँछन्।
नागरिकताको सन्दर्भमा नेपालमा बेला बेलामा यस्ता विवादहरू आउने गर्छन्, जस्तो नागरिकताकै यस्तै नम्बर अथवा दुईटा के के नमिलेर प्रधान न्यायाधीशले पद गएको पनि देशमा उदाहरण छ। यो किनभने सरकारले मिडिया हाउसभित्र प्रहरी पठाएर चाहिँ एकदम ठुलो हल्ला खल्ला गरेर पक्राउ गरेको हुनाले पनि यो बढी भयो।
गृहमन्त्री रवि लामिछाने आफैमाथि लागेको आरोपको छानबिन गर्न तयार नहुनु भयो।
अब अहिले प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले जुन इस्यु उठाएको छ वास्तवमा त्यो जनताको इस्यु हो।
जस्तो कैलाश सिरोहियालाई पक्राउ गर्दै गर्दा उहाँले एक दुईवटा विषयवस्तुहरू सार्वजनिक गर्नुभएको थियो। जस्तो मलाई आजसम्म कुनै पनि सरकारी निकायले मेरो नागरिकताको आधिकारिकता के हो भनेर सोध्नसम्म आएको छैन अथवा मलाई जानकारी छैन।
गृहमन्त्रीकै मातहत अथवा उहाँकै अग्रसरतामा अलिकति अतिरिक्त अग्रसरता देखाएर चाहिँ यो नागरिकताको चाहिँ कृत्य गरेको भन्ने चाहिँ उजुरी आफैले खडा गरेर आफैले यसलाई चाँडो अतिरिक्त सक्रियता देखाएर चाहिँ पक्राउ गरेको भन्ने कैलाश सिरोहियाको ठाउँमा चाहिँ अर्को कुनै त्यही शिव शङ्कर साहु तेली जसको नागरिकता जोडियो भनेको छ त्यो व्यक्तिलाई कोहीले तहकिकात गर्ने अथवा उसलाई पक्राउ पुरी जारी गरेको भए यत्रो यो कुनै देशमा कसैको स्वतन्त्रता नै हनन हुँदैन थियो, ऊ व्यक्ति हुन्थ्यो, यहाँ अरू धेरै कुराहरू हुन्थ्यो होइन। कैलाश सिरोहियाको हकमा पनि यदि साँच्चीकै त्यो कैफियत छ भने उहाँले सफाइ के अरे त्यो कानुनी प्रक्रियामा जानु होला, नभएदेखि उहाँलाई सफाइ पनि पाउनुहुन्छ र उहाँलाई चाहिँ त्यो नियतवश दुःख दिएको हो भने यो दुःख दिने व्यक्तिहरूलाई पनि जवाबदेहिताको कानुनी दायरामा ल्याउनुपर्छ।
मङ्गलबार साँझ आफ्नै कार्यकक्षबाट देशको अग्रणी मध्येको एउटा मिडिया कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ परेपछि सञ्चार माध्यम, प्रमुख प्रतिपक्षी दल, नागरिक समाज लगायत सबैतिर एउटा खालको तरङ्ग सिर्जना भइरहेको छ। नागरिकता विवाद सम्बन्धी प्रकरणलाई लिएर सिरोहियालाई पक्राउ गर्नु ठिक या बेठिक भन्ने विषयमा मिडिया, नागरिक समाज र आम जनमानस पनि दुई धारमा विभक्त भए जस्तो देखिँदैछ। यो के हो विषय? पक्राउ गर्नु ठिक थियो कि थिएन, अथवा खास गरेर प्रहरीले, वर्दीसहितको प्रहरीले मिडिया हाउसको कार्यालयभित्र प्रवेश गरेर पक्राउ गरेको भन्ने विषयलाई लिएर अलिक बढी विवाद भइरहेको छ। त्यसलाई लिएर मूलधारका सञ्चार माध्यमका सम्पादकहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नै ध्यान आकर्षण गराइसक्नु भएको छ। यी र यिनै विषयवस्तुमा केन्द्रित रहेर नेपाल प्रेसका प्रधान सम्पादक मातृका पौडेलसँग कुराकानी गर्दैछौँ। सर्वप्रथम स्वागत छ।
धन्यवाद।
सिरोहिया प्रकरण जति ठुलो नहुनु पर्थ्यो त्योभन्दा ठुलो बनाइयो भन्ने खालका टिप्पणीहरू पनि आउँछन्। खास गरेर राज्यले एउटा कुनै विषयमा अभियोग लागिरहेको व्यक्तिलाई पक्राउ गर्ने विषय पनि यति धेरै अतिरञ्जित गरिरहनु पर्ने विषय हो।
अब अभियोग लागिराखेको भन्ने भन्दा नि अब नागरिकताको सन्दर्भमा नेपालमा बेला बेलामा यस्ता विवादहरू आउने गर्छन्, जस्तो नागरिकताकै यस्तै नम्बर अथवा दुईटा के के नमिलेर प्रधान न्यायाधीशले पद गएको पनि देशमा उदाहरण छ। अनि गृहमन्त्रीको त अझ अर्को दोहोरो भयो, त्यसपछि नेपाल प्रहरीका आइजिपीका दावेदारहरू चाहिँ रेसबाट आउट भएका पनि उदाहरण छन्।
गृहमन्त्रीले पनि अब दोहोरो नागरिकताको चक्करमा राजीनामा दिएर घर फर्किनु पर्यो,
सेनामा नेपाल प्रेसले नै हामीले नै मैले नै न्युज लेखेर जुन ताराध्वज पाण्डे जुन प्रधान सेनापतिको लाइनमा हुनुहुन्थ्यो उहाँको चाहिँ नागरिकताको चाहिँ यस्तै दुईटा नम्बर दुईटा नागरिकताको कारण नमिलेर चाहिँ जन्ममिति नै फरक देखिसकेपछि चाहिँ त्यो न्युज लेख्यौँ, उहाँ त्यसपछि राजीनामा दिएर हिँड्नुभयो।
जन्ममिति नै फरक देखिएको थियो।
यो यस्ता कन्ट्रोभर्सीहरू किन आइरहेको भन्दा जतिखेर चाहिँ नेपालमा नागरिकता चाहिँ त्यो यो 45-46 भन्दा अगाडि बन्थ्यो त्यो चाहिँ नागरिकता दिँदाखेरि पनि उमेर लेखिँदो रहेछ, त्यतिखेर मिति जस्तो लेखिँदो रहेछ। अनि यी विभिन्न टेक्निकल कारणले पनि पछि नागरिकता प्रतिलिपि बनाउँदा पछि बनाउँदा केहीका नियतवश केहीको चाहिँ साँच्चीकै त्यो अब अलिअलि इररहरू आउने गरेका थिए। त्यसमा व्यक्ति मात्रै दोषी हुन्छ कि सम्बन्धित फाँट अथवा जिल्ला प्रशासन दोषी हुन्छ भन्ने कुरा पनि एउटा बहसको विषय हो। तर जसरी यो विवादमा ल्याएको छ यति धेरै विवाद गर्नु जरुरी पनि थिएन। यो किनभने सरकारले मिडिया हाउसभित्र प्रहरी पठाएर चाहिँ एकदम ठुलो हल्ला खल्ला गरेर पक्राउ गरेको हुनाले पनि यो बढी भयो। बरु यदि त्यस्तो खालको उजुरी परेको हो भने सम्बन्धित ठाउँबाट छानबिन गरेर पहिले चाहिँ सम्बन्धित जिल्ला प्रशासनले सबै अड्डाहरू हेरेर त्यसको वास्तविकता पत्ता लगाइसकेपछि कैफियत देखियो भने सम्बन्धित व्यक्तिलाई बोलाएर चाहिँ सोधपुछ गरेर त्यसको टुङ्गो लगाइदियो भएदेखि चाहिँ यत्रो हल्ला हुँदैन थियो जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो कैलाश सिरोहियालाई पक्राउ गर्दै गर्दा उहाँले एक दुईवटा विषयवस्तुहरू सार्वजनिक गर्नुभएको थियो। जस्तो मलाई आजसम्म कुनै पनि सरकारी निकायले मेरो नागरिकताको आधिकारिकता के हो भनेर सोध्नसम्म आएको छैन अथवा मलाई जानकारी छैन र एकैपटक पक्राउ गर्न आयो, मिडियाको कार्यकक्षबाट पक्राउ गर्यो। अर्को चाहिँ स्वयं गृहमन्त्री रवि लामिछानेको दोहोरो पासपोर्टको कुरा विचाराधीन अवस्थामा छ, उहाँलाई किन पक्राउ गरिएन? त्यो सँगसँगै सहकारी ठगीमा जहाँ गृहमन्त्री जोडिनु भएको भन्ने कुरा छ, सहकारी ठगी सम्बन्धी कुरामा हामीले समाचार लेखेकै कारणले गर्दा हामीमाथि प्रतिशोध साधियो भन्ने कान्तिपुरको मात्रै होइन, यो धेरै मिडियाको साझा स्वर पनि हो,
ठिक छ। यसमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि अब यो कहिलेकाहीँ के हुन्छ भने स्याल कराउनु र सिँगारी हराउनु एकैचोटि भन्छन् नि, त्यस्तै गरी जस्तो कान्तिपुरमा अब उहाँहरूले भने जस्तै गरी त्यो मिडियाले लगातार गृहमन्त्री रवि लामिछाने संलग्न भएका अथवा नभएका के के हुन् त्यो चाहिँ सहकारीमा चाहिँ प्रमाणित ठग हुन् भन्ने ढङ्गले चाहिँ धारा प्रवाह नै समाचार लेखिराखेको अथवा प्रकाशन प्रसारण भइरहेको अवस्था थियो।
त्यो उहाँहरूको सामग्रीको कुरा भयो।
त्यही बिचमा चाहिँ गृहमन्त्रीकै मातहत अथवा उहाँकै अग्रसरतामा अलिकति अतिरिक्त अग्रसरता देखाएर चाहिँ यो नागरिकताको चाहिँ कृत्य गरेको भन्ने चाहिँ उजुरी आफैले खडा गरेर आफैले यसलाई चाँडो अतिरिक्त सक्रियता देखाएर चाहिँ पक्राउ गरेको भन्ने आरोप लगाइएको छ। कता कता अब जस्तो कहिले के हुन्छ भने संयोग टाइमिङ मिलेन कि भन्ने जस्तो हामीले हिजो हामी अरू जस्तो हामी चाहिँ यस्तो कुनै अभियन्ताको रूपमा भन्दा पनि हामीले पनि टाइमिङको कुरा हुन्छ होइन, तर पनि अब नागरिकतामा केही कैफियत छ भने सम्बन्धित व्यक्ति आफैले त्यसलाई छिनोफानो गर्ने कुरा हो। यसमा लगेर चाहिँ पुरै अब यो चाहिँ प्रेस स्वतन्त्रता नागरिक अधिकारकै चाहिँ भन्दैमा चाहिँ म भन्दिनँ।
ठ्याक्कै म यहीँ आउँदै थिएँ, यो
तर पनि एउटा कुरा के हो भने उहाँहरूको भनाइ चाहिँ त्यो मिडियाले लगातार जुन मन्त्रीको बारेमा विरुद्ध पनि अब म के भन्नु भन्दाखेरि त्यो व्यक्तिको सन्दर्भमा चाहिँ जोडिएका अलिकति नकारात्मक ढङ्गले जस्तो गरी जुन सहकारीको चाहिँ अपचलनहरूका विषयहरू लेखेका छन् त्यसमा कति तथ्यगत छन् कति चाहिँ आग्रहपूर्ण छन् त्यो अर्को पाटो भयो, त्यसमा विश्लेषण गर्ने अर्कै पाटो छ होइन।
रवि विरुद्ध लेखिरहने
तर पनि टाइमिङको हिसाबले पनि यो चाहिँ कहिलेकाहीँ ठ्याक्क त्यो भन्यो नि यो स्याल कराउने र सिँगारी हराउने एकैचोटि भएको हो कि जस्तो लाग्छ।
जस्तो अब यसलाई कैलाश सिरोहिया पक्राउ पर्नु भइसकेपछि मेन स्ट्रिम भनिने धेरै सञ्चार माध्यमहरूमा एउटै आशयका विशेष सम्पादकीयहरू र समाचार सामग्रीहरू प्रकाशित प्रसारित भए। यसले चाहिँ के हो, यो घटनाले मिडियामा ग्रुपिजमको कुरालाई पनि सङ्केत गरेको हो?
होइन, यस्तो छैन। नेपालमा सन्दर्भमा मिडियाको तपाईँले अघि मूलधार भन्नुभयो, अब मूलधार पनि कसरी के केले के के चाहिँ मापदण्डलाई परिभाषित गर्ने भन्ने पनि हुन्छ होइन। जस्तो गरी अब अहिले इन्फ्लुएन्सको हिसाबले चाहिँ मतलब हुन्छ नि पब्लिकको जति धेरै एक्सेसको हिसाबले हेर्ने हो भने अब हुनसक्छ कुनै एउटा चलिरहेको सेटेलाइट टिभीभन्दा सूत्र टिभीमा बढी दर्शकहरू बढी जनताले चाहिँ त्यो प्रोग्रामहरू हेरेर त्यहाँ बढी इङ्गेज पनि भइरहेको देख्छु म होइन। त्यही भएर मूलधार केलाई मान्ने, धेरै मान्छेले पढ्ने हेर्ने र सुन्ने मिडियालाई मूलधार मान्ने हो कि अब कुनै भाष्य छ होइन, कुनै एउटा विचार समूह अथवा एउटा चाहिँ जुन एजेन्डा सेटिङ गर्ने समूहलाई मात्रै मान्ने भन्ने फरक कुरा छ।
परम्परागत हाम्रो भाष्य छ नि त,
यो तपाईँले अहिले भन्नुभयो यो मामिलामा जस्तो यो अहिले कैलाश सिरोहियाज्यू उहाँ एकदम मेरो रेस्पेक्टेड दाइ पनि हुनुहुन्छ, अनि एकदम उहाँलाई पक्राउ गरेको सन्दर्भमा मात्रै होइन कि बेला बेलामा नेपालको चाहिँ तपाईँले अहिले भन्ने गरेको चाहिँ एजेन्डा सेटिङ गर्ने साथीहरूको मिडियाहरूको कुरा गर्ने हो भने अरू धेरै इस्यु योभन्दा अगाडि पनि धेरै खालका व्यक्ति कुनै व्यक्तिलाई चाहिँ देवत्वकरण गर्ने वा दानवीकरण गर्ने सन्दर्भमा यस्तो खालको चाहिँ एउटै भोइस अथवा एकै खालको तपाईँले जस्तै कहिलेकाहीँ चाहिँ एकै ठाउँबाट उत्पादन भएका कन्टेन्टहरू पनि जाने गरेका छन् होइन। यो मामिलामा चाहिँ अब यो स्वाभाविक रूपमा समाज विभाजित छ, विभाजित समाजमा चाहिँ सबैको धारणा एउटै हुँदैन। कैलाश सिरोहियालाई पक्राउ गर्नुपर्ने यत्रो होहल्ला गर्नुपर्ने विषय थिएन भन्छु म चाहिँ, किनभने मैले अघि नै भनिसकेँ यो चाहिँ सम्बन्धित व्यक्ति उत्तरदायी हुने कुरा हो।
विशेष यो प्रेस स्वतन्त्रतासँग जोडिएको विषय नहुनु पर्थ्यो।
त्यो चाहिँ त्यो उहाँलाई पनि यत्रो गरेर चाहिँ यो पहिले पुरै हल्ला गरेर चाहिँ पक्राउ गरेर चाहिँ पुरै अलिकति त्यो तेजोबध गर्नेतिर नलागेको भए हुन्थ्यो। यो अलिअलि केहीमा गृहमन्त्रीज्यू अथवा त्यस्तो कुनै सरकारको अतिरिक्त सक्रियता देखियो कि भन्ने छ। जहाँसम्म तपाईँले प्रेस स्वतन्त्रताको कुरा गर्नुभयो, प्रेस स्वतन्त्रता चाहिँ अब कुनै मिडिया हाउसको सञ्चालक अथवा पत्रकार कसैको चाहिँ व्यक्तिगत अर्कै सन्दर्भमा राज्यको निकायले तहकिकात गर्दैमा चाहिँ हामीले संविधानले प्रदत्त गरेको र हामीले लडेर प्राप्त गरेको प्रेस स्वतन्त्रता चाहिँ हरण हुन्छ भन्ने मलाई लाग्दैन। यस्ता धेरै हिपोक्रेटहरू क्रिएट गरिन्छ, तर मलाई चाहिँ त्यस्तो चाहिँ लाग्दैन। यो प्रेस स्वतन्त्रताको विषय फरक हो, तर पनि अब राज्य गृहमन्त्री र त्यो मिडिया चाहिँ आम्ने सामने भएको हुनाले गर्दाखेरि चाहिँ कतै गृहमन्त्रीले त्यो जुन आफूलाई प्राप्त अधिकारको दुरुपयोग गरेर भोलि चाहिँ यसै गरी अरू मिडियामाथि पनि एट्याक हुने हो कि भन्ने सन्दर्भमा त्यो कुरा आएको होला। एकदम राम्रो नियतले एकदम संशयपूर्वक आएका चाहिँ आशंकाहरूलाई चाहिँ हामीले त्यहाँ चाहिँ शङ्काको सुविधा दिनुपर्छ। तर अहिले भर्खरै नेपालको प्रेस स्वतन्त्रता अथवा हामीले प्राप्त गरेको त्यो लेख्ने अभिव्यक्ति स्वतन्त्रतामा चाहिँ त्यस्तो हुन्छ मलाई त्यस्तो लाग्दैन। उहाँ सम्भवतः चाँडै नै 3 दिनको म्याद थपेको छ क्यारे, मलाई लाग्छ सर्वोच्च पनि उहाँको रिट छ। अब 14 गते छ।
सर्वोच्चमा 14 गते पेशी छ उहाँको।
अब जस्तो यो सायद उहाँ चाँडै अदालतबाट छुट्नु पनि होला, किनभने अब नम्बर एउटै नागरिकताको नम्बर दुईजना व्यक्तिलाई एउटै नम्बर दियो भने त प्रशासनको पनि त गल्ती होला नि त। उसले कसको चाहिँ नम्बर सही हो कसको गलत हो त्यो पनि उसले छुट्याउला। अब नागरिकतै दुईवटा प्रयोग भएको छन् भने एकदम गम्भीर खाले कसुर छ भने अदालतले हेर्ला होइन। यो विषय चाहिँ विशुद्ध व्यक्तिको अब यसमा गइसक्यो, यसमा ठुलो अब एकदम अब यो हामीले प्राप्त गरेको अधिकारै खोसिन्छ कि भन्ने ढङ्गले चाहिँ मलाई त्यस्तो लाग्दैन, किनभने अब यो रेगुलर ड्यु प्रोसेसमा जान दिँदा ठिक हुन्छ भन्ने लाग्छ।
अनि जस्तो पछिल्ला केही प्रकरणहरू, अहिलेकै गृहमन्त्री पनि कुनै बेला न्युज 24मा कार्यक्रम चलाउँदै गर्दा उहाँलाई फरक अभियोगमा स्टुडियोबाटै पक्राउ गरेर लग्यो भनेर आलोचना भयो। केही अगाडि the dark फाइलको कुरा पनि अब सम्मानित सर्वोच्च अदालतले अतिरिक्त सक्रियता देखायो कि भन्ने हिसाबका कुराहरू पनि आए। तपाईँ कानुन पीठमा पनि लेख्ने मान्छे होइन, यो यस्ता सिलसिलावार घटनाहरूले चाहिँ कहीँ न कहीँ अलिकति इन्डिकेट चाहिँ गरे हुन्छ,
यस्तो हुन्छ जस्तो हाम्रो कहिलेकाहीँ यसो हेर्नुपर्छ कि जस्तो गरी कोसँग शक्ति छ, कोसँग बढी इन्फ्लुएन्स गर्न सक्छ भन्ने कुराले पनि धेरै निर्धारण गर्छ। यदि कैलाश सिरोहियाको ठाउँमा चाहिँ अर्को कुनै त्यही शिव शङ्कर साहु तेली जसको नागरिकता जोडियो भनेको छ, त्यो व्यक्तिलाई कोहीले तहकिकात गर्ने अथवा उसलाई पक्राउ पुर्जी जारी गरेको भए यत्रो यो कुनै देशमा कसैको स्वतन्त्रता नै हनन हुँदैन थियो, ऊ व्यक्ति हुन्थ्यो, यहाँ अरू धेरै कुराहरू हुन्थ्यो होइन। जस्तो को लाग्यो भन्ने कुरा, जस्तो अघि तपाईँले भन्नुभयो त्यो डार्क फाइलवाला साथीहरू, पत्रकार भाइहरू, उनीहरूलाई चाहिँ अब पत्रकारमा सबै पत्रकारका नेता जुन जस्तो कतिपय सम्पादकहरू सबैजना लागेर पक्राउ गरिहाल तुरुन्त भनेर चाहिँ मुद्दा नै लगाइहाल, तुरुन्त फौजदारी लगाऊ भनेर पनि भन्यो नि त हामीले होइन। त्यो कतिको मिल्थ्यो होइन। जस्तो के अरे नवीन ढुङ्गानालाई चाहिँ युवराज कँडेललाई चाहिँ थुनिहाल भन्ने सम्पादक पत्रकारले कैलाश ढुङ्गेल के अरे कैलाश सिरोहियालाई थुन्दाखेरि चाहिँ स्वतन्त्रता हनन भयो भनेर त्यसरी दोहोरो चाहिँ मापदण्ड हामीले राख्नु हुँदैन। त्यो पनि गलतै थियो। उनीहरूले यदि उनीहरूको चाहिँ फेक डकुमेन्टहरू चाहिँ प्रसारण गरेका हुन् भने कारवाहीको भागीदार हुनुपर्छ, अदालतले ठुलो क्षतिपूर्ति के अरे भराउनु पनि पर्छ, किनभने त्यस्तो त गर्नु भएन नि त यदि फेक गरे हो भने। अब उहाँको कैलाश सिरोहियाको हकमा पनि यदि साँच्चीकै त्यो कैफियत छ भने उहाँले सफाइ के अरे त्यो कानुनी प्रक्रियामा जानु होला, नभएदेखि उहाँलाई सफाइ पनि पाउनुहुन्छ र उहाँलाई चाहिँ त्यो नियतवश दुःख दिएको हो भने यो दुःख दिने व्यक्तिहरूलाई पनि जवाफदेहिताको कानुनी दायरामा ल्याउनुपर्छ होइन।
जिम्मेवार त हुनु पर्यो।
त्यो भएर म के भन्छु भने कहिलेकाहीँ चाहिँ यो अपराध अथवा कुनै घटनाक्रमलाई हेर्दाखेरि चाहिँ को व्यक्ति कुन तहको हो भन्ने कुराले धेरै निर्धारण गर्छ।
जस्तो कैलाश सिरोहिया पक्राउ पर्ने विषय, उहाँ पक्राउ परिसक्नुभयो, अदालतमा मुद्दा प्रक्रियागत रूपमा अगाडि बढिसक्यो, 3 दिनको म्याद थपिएको छ, उहाँमाथि राज्यले निष्पक्ष अनुसन्धान गर्छ भन्ने हामी विश्वास राख्छौँ, विश्वास राख्नु पनि पर्छ। अब यो सँगै सहकारी ठगी प्रकरणमा र दोहोरो नागरिकताको सवालमा गृहमन्त्री रवि लामिछानेमाथि जसरी प्रश्नहरू उठिराखेको छ, विगत लामो समयदेखि उठिरहेको छ, सहकारी प्रकरण पनि उहाँको दोस्रो पटक गृहमन्त्री बन्नुभएकै भोलिपल्टबाट यो विषय सतहमा आइराखेको छ। अब राहदानीको विवाद त पुरानै विवाद हो। अब यसमा चाहिँ उहाँ आफै चाहिँ कारवाहीको लागि तयार हुनु भएन। खास गरेर प्रमुख प्रतिपक्षी दल लगायतका विपक्षी दलहरूले उठाएको संसदीय छानबिन समिति बनाउन तयार हुनु भएन, नाम किटेर बनाउनु पर्यो, गृहमन्त्री यो यो सहकारीमा चाहिँ उहाँको नाम मुछ्या छ भन्ने हुनु पर्यो भन्ने प्रतिपक्षी दलहरूको कारणले गर्दा सदन अहिले तनावग्रस्त अवस्थामै छ। अब यो चाहिँ गृहमन्त्री रवि लामिछाने आफैमाथि लागेको आरोपको छानबिन गर्न तयार नहुनु भयो,
म अब उहाँले त म तयार छु भन्नुभयो होइन, रोस्टमबाटै पनि भन्नुभयो मेरो नाममै जे जे गर्नुहुन्छ हाम्रो प्रतिनिधित्व पनि चाहिँदैन, तपाईँले छानबिन समिति बनाउनुहोस् भनेर भन्नुभयो होइन। अब कतिपय चाहिँ हाम्रा परम्पराहरूको कुरा पनि होला, जस्तो व्यक्ति किटान गरेर छानबिन गर्ने कि नगर्ने भन्ने होला। फेरि अब व्यक्तिको जस्तो रवि लामिछानेमाथि छानबिन सुरु भएपछि उहाँ चाहिँ त्यो छानबिन हुन्जेली त्यो मन्त्री पदमा बस्न नैतिक रूपमा मिल्ने कि नमिल्ने भन्ने कुरा, त्यसले समग्र सत्ता समीकरणमा के गर्छ भने अब त्यो फरक पाटो हो।
मिल्ने कि नमिल्ने,
संसदीय छानबिन समिति चाहिँ आफै चाहिँ फेरि मलाई चाहिँ के लाग्छ भने यो चाहिँ कतिपय अवस्थामा चोख्याउने कमिटीहरू हुन्छन् क्या, किनभने त्यहाँ दलहरूको आकारको आधारमा त्यो संरचना बन्छ। अब सरकार सत्ता पक्ष जो छ त्यसको सङ्ख्या बढी हुन्छ अनि बहुमतले निर्णय गर्छ।
बहुमत अल्पमतको खेल हो,
बहुमतले रवि लामिछानेलाई चाहिँ निर्दोष साबित गरिदिन्छ, अल्पमतले नोट अफ डिसेन्ट लेख्छ होइन त। अनि अब के संसदीय समिति त्यति गरेपछि अब यदि रवि लामिछानेको साँच्चै नै दोष छ भने अब उन्मुक्ति दिने त त्यो पनि भएन, किनभने योभन्दा अगाडि पनि संसदीय समिति बन्यो अर्थ मन्त्रालयको त्यो बजेटवालामा, एमाले मानेन, सत्ता पक्षले जनार्दन शर्मालाई निर्दोष साबित गर्दै सक्यो होइन त। भनेको मतलब यस्तो यदि साँच्चीकै अपचरण गरेको ठगी गरेको सन्दर्भमा चाहिँ राज्यकै एकदम अधिकार सम्पन्न निकायहरूले छानबिन गरिदियो भने चाहिँ त्यो चाहिँ अथेन्टिक हुन्छ, त्यो चाहिँ जवाफदेहिता लिने ठाउँहरूमा हुन्छन्।
अथेन्टिक भयो।
यो संसदीय समिति चाहिँ सङ्ख्याको आधारमा, तथ्यको आधारमा, सबै प्रमाणहरूको आधारमा होइन कि सङ्ख्यामा गइदिन्छ।
अहिलेको सत्ता पक्षसँग बहुमत छ, बहुमतले उहाँलाई निर्दोष करार गरिदिन्छ।
त्यही त गरिदियो भने निर्दोष हो त, संसदीय समितिले निर्दोष करार गर्दैन भन्ने एउटा प्रश्न हुन्छ। अनि दोस्रो चाहिँ अब उहाँ आफै यदि साँच्चै आरोप लागेको व्यक्ति त्यहाँ बस्ने कि नबस्ने, आरोप लागेको आफू नै धेरैवटा आरोप लागेको व्यक्तिले फेरि कान्तिपुरको अध्यक्ष मिडिया ग्रुपको अध्यक्षलाई चाहिँ पक्राउ गरेर अर्को अभियोगमा थुन्न पाउने कि नपाउने भन्ने कुरो चाहिँ यो व्यक्तिगत कुरा हो। उहाँलाई आरोप लागेको व्यक्ति म चाहिँ यी सबै आरोपहरूबाट पहिले म छानबिन गर्नुहोस्, त्यसपछि मात्रै म पदमा बस्छु भन्ने नबस्ने त्यो व्यक्तिको नैतिकतामा भर पर्ने कुरा हो होइन। तर अब उहाँ स्वाभाविक रूपमा जस्तो मलाई लाग्छ नागरिकताको विषय त उहाँको टुङ्गिएर गइसक्यो। अब राजधानीमा पनि सरकार मतलब मुद्दा नचल्ने भनिसक्यो, तर पनि व्यक्तिले गएर मुद्दा दर्ता गरेको छ क्यारे, त्यो के त्यसको त्यो थाहा छैन मलाई।
व्यक्तिले मुद्दा दर्ता गर्नुभएको छ,
तर सरकारले यस्तो विषय भनेको सरकारवादी मुद्दा हो, सरकारले मुद्दा चलाउनु नपर्ने भनिसकेको छ होइन। अब बाँकी चाहिँ अब पावर गेम हो। पावर गेममा अहिले अब हिजो अस्तिसम्म चाहिँ यही कुरा चाहिँ किन उठेनन्, रवि लामिछाने विपक्षमा हुँदाखेरि मिलाएर मतलब सरकारमा थिएनन् नि त, यदि कैफियत थियो भने रवि लामिछानेमाथि छानबिन गरेर कारवाही गऱ्यो भने हुन्थ्यो यो। अनि अहिले रवि लामिछाने चाहिँ सरकारमा पावरफुल मन्त्रालयसहित आइसकेपछि चाहिँ एउटा सत्ता समीकरण चेन्ज भइसकेपछि यो विषय अलिक बढी मुखरित भएको छ। अब यो चाहिँ आफूलाई पाएक पर्ने ढङ्गले रवि लामिछानेलाई हिजो अहिले काङ्ग्रेसले चाहिँ रवि लामिछानेको चाहिँ विरोध गरिरहेछ, अब भोलि काङ्ग्रेस र रवि लामिछाने मिल्यो भने एमाले गर्ला होइन।
विरोध गरिरहेछ।
यो हिसाबले चाहिँ समाधान हुँदैन। मलाई लाग्छ सहकारीका त एकदम गम्भीर प्रकारका ठगीका केसहरू आएका छन् होइन, अपचलनको केसहरू आएका छन्। व्यक्ति त्यो संस्था सबैको बारेमा चाहिँ राज्यका जुन निकायहरूले अनुसन्धान गर्छ नि तिनीहरूलाई चाँडो गराउन लाउँदा चाहिँ ठिक होला जस्तो लाग्छ मलाई चाहिँ।
अब यो राजनैतिक परिस्थिति चाहिँ कस्तो देख्नुहुन्छ यहाँले? जस्तो यति बेला प्रमुख प्रतिपक्षी दलले यही सहकारी ठगी सम्बन्धी प्रकरणलाई नै लिएर सडक आन्दोलन गर्ने भनेर शुक्रबारबाट सडक आन्दोलन गर्छु भनेर भनिराखेको छ। अर्कोतिर अब सत्ता पक्ष पनि अब आफ्नै अडानमा छ, सहमति भइराखेको छैन, सदनमा तनाव कायमै छ, केही दलहरू फुटेका छन्, अरू दलहरू फुट्ने हल्लामा पनि छन्। सरकारको डेलिभरी, समग्र डेलिभरी र राजनीतिक परिस्थिति चाहिँ कस्तो छ?
सरकार त एकदम यो हुन्छ त अब के हुन्छ भन्ने एउटा छ नि, यो खालि मान्छेको नेपालमा अब के हुन्छ भन्ने चाहिँ अभिशापबाट हामी कहिले पनि मुक्त हुने भएन। समीकरण चेन्ज भयो, झन् एकदम उथल पुथलहरू भइरहेका छन्। अब अहिले प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले जुन इस्यु उठाएको छ वास्तवमा त्यो जनताको इस्यु हो, किनभने सहकारीको बचत, सहकारीमा बचत गर्ने धेरै मान्छेहरू, हजारौँ मान्छेहरू अहिले सडकमा छन्। तिनीहरूको आवाज त काङ्ग्रेसले बोक्नु भनेको एकदम राम्रो कुरा हो, तर त्यो आवाज चाहिँ सत्ता समीकरण परिवर्तन भएपछि मात्रै बोक्दियो काङ्ग्रेसले।
आफू सत्तामा हुँदाखेरि, आफू निर्णायक ठाउँमा हुँदा चाहिँ यो कुरा उल्लेख गरेन,
त्यो चाहिँ किनभने अहिले पनि त्यो समग्र त्यो इस्यु बोक्दाखेरि पनि रवि लामिछाने केन्द्रित मात्रै छ, तर नेपाली काङ्ग्रेसकै नेता चाहिँ महासमिति सदस्य, महाधिवेशन प्रतिनिधि, सहकारी विभागका उपप्रमुख संलग्न भएको सहकारीका त्यस्तै बचतकर्ताहरू सडकमा छन्। मैले भन्न खोजेको रवि लामिछाने त बरु आफै सञ्चालक होइनन्, उनले ऋण उनको नाममा कसरी प्रवाह भएको छ के भएको छ म यसमा पटक्कै जान चाहन्न होइन।
ऋण लिएका हुन् भन्ने आरोप हो,
तर पनि यहाँ त राजनीतिक दलका जिम्मेवार नेताहरू नै संलग्न भएका सहकारीहरूकाबाट पीडित भएका मान्छेहरू आएका छन्। अनि सेलेक्टिभ भएर चाहिँ विषयवस्तु उठान गरियो भने त्यसले समाधान दिँदैन। तर पनि काङ्ग्रेसले जुन सडक आन्दोलन गर्ने भनेको छ, समग्र सहकारीका बचतकर्ताहरू जो चाहिँ पीडित छन् उनीहरूलाई न्याय दिलाउने आन्दोलन हो भने काङ्ग्रेसको एकदमै राम्रो छ। सदनमा पनि यो विषय चाहिँ काङ्ग्रेसले उठाएको छ भने यो समग्र सहकारीका चाहिँ सङ्कटग्रस्त सहकारीहरू जति छन् ती सहकारीहरूको बारेमा एउटा छानबिन गर्ने, किनभने फेरि सहकारीबाटै धेरै सबै सहकारी खराब पनि छैन होइन, सहकारी मुभमेन्टलाई नै बदनाम गर्नु पनि हुँदैन, बुझ्नु पनि। त्यो भएर यसलाई चाहिँ सङ्कटग्रस्त सहकारी के कारणले सङ्कटग्रस्त भए तिनीहरूलाई एउटा बास्केटमा राखेर छानबिन गर्ने, बाँकीलाई एकदम राम्रोसँग नियमन गरेर तिमीहरू राम्रोसँग काम गर है अब भनेर चाहिँ एकदम राज्यले डन्डा लगाइरहने ढङ्गले चाहिँ जानुपर्छ। एउटा जहाँसम्म पोलिटिकल कुरा छ, डेलिभरीको कुरा त एउटा छ, अब दलहरू विभाजन अब भए, अब फेरि मुद्दामा फेरि पनि होला नि, हिजो नै गरे हो। अब हिजो राजनीतिक दल सम्बन्धी विधेयक सरकारले पार्लियामेन्टबाट फिर्ता ल्यो, अब धेरै आशंका भयो काङ्ग्रेसले हिजो भनिसक्यो
फिर्ता ल्यायो, फेरि सदन अन्त्य गरेर, अधिवेशन अन्त्य गरेर अध्यादेश आउने हो कि भन्ने पनि छ।
अन्त्य गरेर अब फेरि अध्यक्ष आएर अरू दलहरू पनि, किनभने हिजो गरिदिएछ नि त 40% नभइकन केन्द्रीय समिति र संसदीय दलमा 40% नभइकन दल फुटाउन नपाइने भनिएको थियो, तर त्यसलाई चाहिँ कति पर्सेन्टले पुग्यो ट्याक्क गनी गनी ठ्याक्कै एमाले फुटाउन 20% भए पुग्ने भयो भनेपछि त्यही पनि एकातिर मात्रै ल्याइयो।
संसदीय समितिमा एकातिर
त्यतिखेर जसपा पनि फुटाइयो त्यही विधेयकबाट। अब अहिले त्यसपछि फेरि त्यो विधेयकलाई चाहिँ पार्लियामेन्टमा त्यो अध्यादेशलाई लगिदिनु पर्नेमा सरकारले राष्ट्रपतिबाट फिर्ता ल्यायो, किनभने फेरि तत्कालीन सत्तारूढ दलहरू नै त्यही 20%बाट फुट्लो भन्ने त्रास पनि सिर्जना भयो। अब कहिलेकाहीँ अरूलाई फाल्नलाई बोकेको त्यो डोको हुन्छ नि, त्यो डोकोमा फेरि अर्काले आफैलाई बोकिदिन्छ भन्ने जस्तो गरी अब अहिले त्यो अवस्था आइरहेको छ। अब यो आउने म त देख्छु अझै पनि धेरै खालका दलहरू टुटफुट हुने, पोलिटिकल एकदम सिक्वेन्स चेन्ज हुने, अहिलेको आकारै चेन्ज हुने, अब यस्तै यस्तैमा म जाने नै देखिरहेको छु मैले।
समय र विचारको लागि विशेष धन्यवाद।